यस गाइस, हामी चाहिँ यही बाइकमा जाँदैछौँ आरबोटे पारी। अनि साथमा हामी छौँ दाजु र बहिनी। अनि यहाँ चौतारा रहेछ क्या, अनि चौतारा रहेछ। अनि चौतारा देखेपछि बस्न मन लाग्यो। अनि तपाईँहरूले पढ्नु न। अनि हामी चाहिँ जाँदैछौँ, ब्याग छ यता पछाडि नि ब्याग छ होइन, साथमा हामी छौँ। ल गाइस हेर्दै गर्नु। ल गाइस हामी हिँडेको बहिनीसँग, बहिनीलाई पुऱ्याउनु गएको गाइस है। हामी चाहिँ अब के भनौँ न, बहिनी चाहिँ राम्रोसँग घर पुगोस् भन्दा नि हामी घरमै जान्छौँ होला। अनि गाइस त्यस्तै छ, अप्ठ्यारो छ। ओके गाइस, हामी चाहिँ कहाँ जाँदैछौँ?
अरे बट्टे।
आरबोटे बहिनी र म। अनि यो चाहिँ नौखोलाको छेउछाउ भयो होइन। यो यता खोलालाई के भन्छ I don't know. अनि हामी जाँदैछौँ। हजुरहरू पनि आइपुग्नु भएको छ कि छैन यो ठाउँ, आउनुहोला पिकनिक खाने र। यस गाइस हामी चाहिँ जाँदैछौँ है। अब बुनुहरूको घर पुग्नु आँट्यो। बहिनीहरूको घर पनि हाम्रै जस्तै त हो नि होइन, एउटै सल्लाह हुन्छ, एउटै हो हामी। ऊ यो डाँडा के डाँडा हो? रवि त टाढा छ नि होइन, कत्रो कत्रो डाँडा रहेछ। यहाँबाट नजिकै हो, कहाँ हो बाटो पनि देखाउ ल।
ल।
हामी चाहिँ आरबोटे गाइस, आरबोटे भनेको यस्तो ठाउँ हो। गदमहरू पनि फल्छ रोप्दाखेरि। बाटो त राम्रो पो रहेछ त। यो बाटो चाहिँ धरान जान्छ हो?
यो बाटो?
अँ।
यता माथिबाट चाहिँ जान्छ त्यहाँनिर।
ए घर कहाँ हो देखाउ ल।
कलेजसम्म गर्ने कि?
गरिरहेको। बाटो त खतम रहेछ है, तर बनाउँदैछ नि त। जान्छ नजिकै हो घर?
यहाँ त अब छ अलिकति।
मारिदेऊ। हेलो गाइस, हामी चाहिँ पुगिसकेछौँ। बहिनीलाई चाहिँ मैले पुऱ्याइसकेँ होइन। आरबोटे गाइस, आरबोटे पुरा हरियो परियो सुन्तला घारीदेखि लिएर टन्नै छ, तर सुन्तला चाहिँ बेचिसक्नु भएछ। हेर्नुहोस् है हरियो परियो डाँडाहरू यस्तो छ गाइस हाम्रोतिर चाहिँ। हामी पुग्यौँ मात्र, मेरो टाइम 2 मिनट छ, त्यहाँदेखि बुधारे पुग्नुपर्छ गाइस। ल।